पहिला पनि एकचोटि अब ताजा जनादेशमा जानुपर्छ भन्नुभएको थियो, के वैशाखसम्म फेरि निर्वाचन हुन सक्छ मुलुक हजुरकै पालामा?
अब चाहिँ निर्वाचन अहिले वैशाखमा त अब यसमा चाहिँ हेर्नुहोस्, हाम्रो गठबन्धन छ, कोलिसन गभर्मेन्ट गठबन्धन छ। हेर्नुहोस्, त्यो चाहिँ गठबन्धनको सल्लाह अनुसार हुने हो, म एक्लै गर्ने कुरा छैन। अहिले गठबन्धनले जहिले निर्णय गर्छ त्यही गर्ने हो। चाहिँ नै सबैभन्दा बढी यो बेमौसमी जो बाढ वर्षा आएको छ, बाढ आएको छ, यो अत्यन्तै भयानकै चाहिँ नि यो त्यसले चाहिँ नि सुदूरपश्चिममा धेरै ठुलो क्षति पुर्याएको छ। र बाटोहरू सब ठाउँमा बन्द छ, पहिरो यस्तो आएको छ, बाढीमा फेरि पहिरो आएर पनि साह्रो खतम भएको छ। कति मान्छेहरू मरेका छन् थाहा छैन अझै पनि। यस्तै चाहिँ नि यो बझाङमा, डोटीमादेखि लिएर सबै ठाउँमा डन लगायत केही साइड उसमा चाहिँ छ, त्यस्तै छ। त्यस्तै चाहिँ नि अरू ठाउँमा पनि यो ठाउँमै सुनेको छु मैले, धेरै ठाउँमा चाहिँ यस्तो चाहिँ कालीकोट साइडमादेखि लिएर सबै ठाउँमा चाहिँ भयानकै चाहिँ यो चाहिँ बाढले धेरै ठुलो नोक्सान गरेको छ। यो हुँदा चाहिँ नि यो खेतमा धान काटेर खेतमा राखेको चाहिँ नि धानहरू चाहिँ सब कुहिसक्यो, त्यस्तो भइसक्यो, त्यस्तो अवस्था छ। त्यस कारणले यसले धेरै ठुलो क्षति पुर्याएको छ। त्यसको त चाहिँ नि अकल्पनीय क्षति भएको छ। त्यसलाई चाहिँ छिट्टै चाहिँ हामीहरू चाहिँ नि अस्ति पनि हामीले केन्द्र अगाडि पनि के अरे आकस्मिक क्याबिनेट मिटिङ बोलाएर हामीले चाहिँ केही राहतको घोषणा गरेका हौँ। तर फेरि यहाँबाट जो हामी सबै आएका छौँ त्यसबाट चाहिँ अब हामी काठमाडौँ गएर छिट्टै चाहिँ नि के के गर्न सकिन्छ, यो चाहिँ नि कति कुरा त तत्काल छ, कति कुरा लङ टर्म छ। तत्कालवाला पहिला गरौँ, पछि चाहिँ लामो समय गर्नुपर्ने छ। बाटो छैन, केही छैन, बिजुली छैन, त्यस्तो अवस्था छ। यसले भयानकै चाहिँ यो ठुलो विपत्ति आएको छ सुदूरपश्चिममा। यसलाई चाहिँ हामीहरू चाहिँ सम्बोधन गर्ने काम गर्नेछौँ काठमाडौँ गइसकेपछि। यसको चाहिँ असेसमेन्ट गरेर समय लाग्ला, तर के गर्न सकिन्छ हामी गर्छौँ।
खास
र यो भारतसँग धेरै समाधानको बाटो हिँडेको छ। त्यसै कारण चाहिँ यो महाकाली जो सन्धि भएको छ, त्यो त्यसको जो बाँध छ त्यो चाहिँ कुराहरू अगाडि बढ्ने सम्भावना बढेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, यो यतिखेर जुन पीडामा रहेका, बाढीले पीडा भोगिरहेका ती जनतालाई के सन्देश दिन चाहन्छु, के भन्न चाहनुहुन्छ?
मैले तपाईँलाई के भन्न चाहन्छु भने रिलिफ दिने काम पनि भइरहेछ, बसाउने बस्ती बसाउने पनि रिहेबिलिटेसन गराउनुपर्ने कुरा भइरहेछ। त्यस कारण चाहिँ यो त्यसमा चाहिँ हामीले त्यो गरिसकेपछि अनि अरू चाहिँ काम गर्नेछौँ। यसमा चाहिँ हाम्रो समस्या जहिले पनि हामी नेपालमा चाहिँ प्रिपेयर्डनेसको कमी छ। प्रिपेयर्डनेस नभएको कारणले पनि यो चाहिँ नि तत्कालै सबै कुरा खोजखाज गर्नुपर्ने हो, त्यो गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ यसमा लाग्छौँ। कहिलेकाहीँ चाहिँ आशा नगरेका कुरा हुन्छ नि, अचानक आएको कुरालाई त हामी के गर्न सक्दैनौँ। त्यसमा पनि हामी चाहिँ अब प्रिपेयर्डनेस सदाका लागि कुन बेला के हुन्छ भन्ने अन्दाज गरेर के जे पनि हुनसक्छ भनेर हामीले चाहिँ प्रिपेयर्डनेसको पनि एउटा ध्यान, एउटा प्लान बनाउनु पर्ने देखाएको छु मैले। त्यो
किसानले छिट्टै राहत महसुस गर्नेछन्।
किसानको विचारमा त सबै के हामी गर्छौँ, राहतको व्यवस्था गर्छौँ। त्यो सबै ठाउँ ढुङ्गा मात्रै किन सबै देशभरि छ नि पुनर्स्थापना गर्ने कोसिस छ।
प्रधानमन्त्री, कैलाली लगायत केही जिल्ला,
ढुङ्गा त हामी आफै हेरेर गयो, हामी त्यो गरेर बसेको बिचरा बिच बाटोमा बस्तीमा छन्। अब त्यो पश्चिम सेती अब त्यो उसै पनि डुब्छ, त्यो पश्चिम सेती पनि अहिले बढ्दा जस्तो छ आयोजना त्यो बढेपछि उनीहरू चाहिँ आफै उठ्छन् बस्ती, उनीहरू आफै त्यहाँबाट हट्न चाहन्छन् बिचराहरू। त्यहाँ त फेरि पानी त पुरै खतम भइसक्यो, जङ्गल पुरै खतम भइसक्यो, त्यस्तो अवस्था छ।
कैलाली सहित केही जिल्लाको निर्वाचन हुने शक्यता छ, त्यो निर्वाचन अब कहिले हुन्छ, के हुन्छ?
कैलाली के
कैलाली सहित केही जिल्लामा पार्टीको निर्वाचन जुन छ नि
पार्टीको ए पार्टीभित्रको त्यो त निर्वाचन समिति छ हाम्रो, हेर्नुहोस् मलाई थाहा हुँदैन, निर्वाचन समितिको हातमा अध्यक्ष पार्टीको निर्वाचन समिति छ नि,
हजुर।
सम्माननीय प्रधानमन्त्रीज्यू, अब यो बाढीको बेलामा पनि हजारौँको।
निर्वाचन समिति गर्ने हो। हो यो अहिले के गर्न सकिँदैन हेर्नुहोस्, आफ्नै बाढी पहिरोको ध्यान दिनुपर्ने छ भनेदेखिलाई त्यो त तपाईँले भनेको कुरा त त्यो मैले बुझेँ। त्यसलाई त भोलि एउटा चाहिँ तत्कालीन र चाहिँ दीर्घकालीन एउटा चाहिँ समाधानको बाटो खोज्नुपर्ने छ। नेपालले जहिले पनि यो भारतमा जाने पहिलेको चलन हो, नयाँ कुरा होइन यो। अहिले पनि गइरहेको छ, यहाँ समस्या कुरा भारतमा जाने चलनै हो। अब कोभिडको जस्तो महामारी छ, अझ पनि त्यही भएको छ, तै पनि चाहिँ महामारी छ। त्यसैले चाहिँ हामी देशभरि नै एउटा छिटै गरेर एउटा त्यो पनि मैले भनिसकेँ।
तात्कालीन राहतको व्यवस्था गरेर पछि गएर चाहिँ दीर्घकालीन चाहिँ एउटा बाटो निकाल्नु पर्ने अवस्था बाटो निकाल्नु
समान प्रधानज्यू,
प्रधानमन्त्रीलाई मैले यो जस्तो अहिले कोरोना पनि यहाँको कार्यकालमा चाहिँ यो नेपालमा कोरोना नियन्त्रण कम भएको छ, खोप पनि पाइरहेको छ, यो उपलब्धिलाई कसरी हेर्नु भएको छ प्रधानमन्त्रीले?
राम्रो भएको छ। आज चाहिँ उहाँले पनि हामीलाई धन्यवाद दिएको छ, प्रेज गरेको छ। नेपालले चाहिँ एकदम मिहिनेत राम्रो काम गर्यो भनेर हामीलाई धन्यवाद पनि दिएको छ। त्यसैले चाहिँ अहिले बेलायत लगायत धेरै युरोपियन युनियनका देशहरूले पनि हामी नेपाललाई चाहिँ कोरोना कन्ट्रोल गरेर भनेर भिसा दिने भइसक्यो, हामीले भिसा दिने निर्णय गरेको छ। त्यसैले चाहिँ नेपालमा कोरोना कन्ट्रोल भएको छ। मलाई विश्वास, मैले आउँदो चाहिँ वैशाखसम्म कोरोना नेपालमा पुरा कोरोना चाहिँ कम्प्लिटली कोरोना सबैलाई चाहिँ हामी भ्याक्सिन दिन्छौँ, खोप दिने हाम्रो चाहिँ नीति छ।
समान प्रधानज्यू, एमसिसि के हुन्छ?
एमसिसि पास गर्ने हो।
हुबहु हुन्छ कि संशोधन हुन्छ?
संशोधन हुँदा कुरा सुन्नु, एमसिसि के छँदै छैन भने एमसिसीको सम्बन्धमा झुटा प्रचार गरिरहेको छ। यहाँ वर्ल्ड ब्याङ्क छ नि, एडिबी छ नि, उनीहरूको त के छ भने नेपालको कानुन उनीहरूमा लागु हुँदैन, अन्तर्राष्ट्रिय कानुन लागु हुन्छ, ऊ ऋण हो त्यो, यो त अनुदान हो, यो नेपालको कानुन लागु हुन्छ भनेको छ। यसमा उनीहरूले भनिसके नेपालको कानुनै एमसिसीभन्दा माथि हुन्छ भनिसक्यो उनीहरूले, नेपालकै कानुनभन्दा तल हो भनिसक्यो उनीहरूले, उनीहरूले स्पष्ट दिइसके हामी नेपालको कानुनभन्दा ठुलो भनेकै थियौँ एमसिसीको भनेर। जबकि ऋण लिएको हामीले अन्तर्राष्ट्रिय ऋण छौँ, एडिबी, वर्ल्ड ब्याङ्क, यिनीहरूले चाहिँ नि झगडा भयो, अन्तर्राष्ट्रिय कानुन लागु हुन्छ, नेपालको कानुन लागु हुँदैन, मुद्दा आर्बिट्रेसमा मुद्दा जान्छ। यो त त्यो सधैँ छैन, यो त अनुदान हो, यो त ऋण हो, त्यो त हो, यो त अनुदान हो। नेपालमा अनुदान आउनु यहाँ एउटा तत्त्व छ, नेपालमा अनुदान जस्तो जान्छ भने ग्रान्ट हो, यो त अनुदान हो, ऋण होइन के होइन, सिधै दिन्छु भन्दा चाहिने पैसा भन्छ यहाँ भनेपछि यो
कङ्ग्रेस महाधिवेशन निर्धारित समयमा हुन्छ कि सर्छ?
सरको यो निर्वाचन समिति भन्ने छ नि, निर्वाचन समिति भनेको यो जस्तो
एउटा अन्तिम हो त्यो।
निर्वाचन आयोग छ नि, हाम्रो राष्ट्रको निर्वाचन आयोग छ नि, त्यस्तै निर्वाचन समिति भन्ने हाम्रो पार्टीको चाहिँ जुन इन्डिपेन्डेन्ट हो, निष्पक्ष चुनाव गराउने हो। त्यसले उसले भाइ के भन्छ भने अब सुरु त भइसक्यो नि, सुरु भइसक्यो, कोभिडको कारण छ, बाढ पहिरो कारण पनि छ, त्यो आफ्नो हातमा छैन नि, त्यस कारण चाहिँ उहाँहरूको हातमा गइसक्यो। हेर्नुहोस्, उहाँहरूले चाहिँ कहिले चुनाव गराउने, कहिले कहाँ कहाँ कति गराउने, सबै उहाँलाई सोधेको हुन्छ। हाम्रो यताको राहुलजी हुनुहुन्छ क्या त्यो तेज राहुल।
कहाँ छ? हालेका छैन नि।
58 फोटो खिच्दा।
ए त्यहाँको लागि फ्लोरा होटेल।
गाडीले अलिकति अझ।